साथीहरू, यो भिडियो चाहिँ हाम्रो एकदमै धेरै डिमान्ड भएको हुनाले चाहिँ आएको छ। साथीहरू, एउटा लेडिजलाई कस्तो चाहिँ लिङ्गले यौन सन्तुष्टि दिन सकिन्छ त भन्ने बारेमा चाहिँ आज हामीहरूले यस भिडियोमा कुरा गर्नेछौँ। साथीहरू, केटा मान्छेहरूको लिङ्ग चाहिँ अलिकति लामो हुनुपर्छ सन्तुष्टि दिन, अथवा सानै भए पनि चाहिँ अलिकति मोटो हुनुपर्छ। कस्तो चाहिँ लिङ्गले लेडिजहरूलाई चाहिँ यौन सन्तुष्टि आनन्द दिन चाहिँ सकिन्छ त साथीहरू भन्ने बारेमा चाहिँ हामीहरूले कुरा गर्नेछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनु होला। आउनुहोस् सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला त म तपाईहरुलाई के भन्न चाहन्छु भनेदेखि तपाईहरुले आफ्नो माइन्डमा सेट गर्नुहोला, कुनै पनि लेडिजहरूको 2.5 इन्चीदेखिबाट साढे धेरै भएदेखि चाहिँ 3.5 इन्चीसम्म उनीहरूको योनिभित्र लिङ्ग गएको चाहिँ उनीहरूलाई चाहिँ महसुस हुन्छ र उनीहरूले 3.5 इन्चीभित्रसम्म चाहिँ उनीहरूलाई चाहिँ यो लिङ्ग जाँदाखेरि उनीहरूलाई चाहिँ उनीहरूको चाहिँ जब योनिभित्र घर्षण हुँदाखेरि चाहिँ अलिकति उनीहरूलाई फिलिङ्स आउने गर्छ। त्यहाँभित्र चाहिँ त्यहाँभन्दा माथि चाहिँ भित्र चाहिँ जति नै तपाईहरुको लामो भए पनि तपाईहरुको लिङ्ग त्यहाँभन्दा भित्र 4 इन्ची 5 इन्चीमा लगे पनि उनीहरूलाई कुनै फरक पर्नेवाला छैन। साथीहरू, यदि तपाईहरुको लिङ्ग लामो छ तर तपाईहरुको लिङ्गमा पावर भने छैन, धेरै जस्तोको यस्तो हुने गर्छ कि साथीहरू, जति लामो लिङ्ग हुन्छ उनीहरूको त्यो लिङ्गमा चाहिँ त्यति नै धेरै पावर हुँदैन र जति सानो लिङ्ग छ त्यसमा चाहिँ अलिकति मोटो पनि र अलिकति चाहिँ त्यसमा चाहिँ बल पनि धेरै भएको पावरफुल लिङ्ग छ भनेदेखि चाहिँ लेडिजहरूलाई चाहिँ एकदमै धेरै उनीहरूले सोचेको जस्तो चाहिँ सन्तुष्टि दिन सकिन्छ। यो चाहिँ मेरो भनाइ हो साथीहरू। साइन्सले पनि यही भन्छ कि साथीहरू, कुनै पनि लेडिजहरूलाई यौन सन्तुष्टि दिलाउनको लागि चाहिँ सबैभन्दा मेन कुरा त अब अलिकति अब फोरप्लेबाट नै स्टार्ट गर्नुपर्ने हुन्छ हैन। अब जहाँ फोरप्ले छैन त्यहाँ त अब यौन सम्पर्क गरेको त कुनै मजा नै छैन, त्यहाँ रोमान्टिकै छैन हैन। त्यसलाई चाहिँ अब यौन सम्पर्क नै नभनौँ हैन। जस्तै अब पशुले चाहिँ अब एकअर्कालाई जाने सिधै अब यौन सम्पर्क गर्ने, अब बच्चाहरू बनाउने, त्यस्तोको लागि मात्रै हो भनेदेखि त अब त्यो यौन सम्पर्क त्यसमा खुसी नै छैन हैन। होइन भनेदेखि तपाईहरुले यदि आफ्नो पार्टनरसँग रमाइलो गर्न चाहनुहुन्छ, तपाईहरुले आफ्नो पार्टनरसँग यौन सम्पर्क गर्दा चाहिँ उनीहरूसँग चाहिँ खेल्न चाहनुहुन्छ, केही समय लामोसम्म चाहिँ तपाईहरु चाहिँ यौन सम्पर्क गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ त्यसमा चाहिँ फोरप्लेको चाहिँ अत्यन्तै एकदमै धेरै आवश्यक पर्छ। र यदि तपाईहरुको लिङ्ग चाहिँ लामो छ भनेदेखि पनि त्यसमा चाहिँ अलिकति पावर चाहिँ कम हुने गर्छ साथीहरू हैन। यदि तपाईहरुको लिङ्ग सानो छ र तपाईहरुको लिङ्ग चाहिँ अलिकति मोटो छ र तपाईहरुको त्यो लिङ्ग चाहिँ एकदमै स्ट्रङ छ भनेदेखि चाहिँ लेडिजहरूलाई उनीहरूले चाहेको भन्दा पनि बढी उनीहरूसँग तपाईहरु बिस्तारामा चाहिँ घोडा लडाई चाहिँ लड्न सक्नुहुन्छ है त साथीहरू। लेडिजहरूलाई लामोसँग फरक पर्दैन साथीहरू। कुन मान्छेले कति धेरै टाइम स्पेन्ड गरेको छ, चाहे सानो होस् चाहे ठुलो होस् हैन, जस्तो भए पनि कस्तो लिङ्गले चाहिँ उनीहरूलाई चाहिँ धेरै बेरसम्म धेरै समयसम्म चाहिँ टाइम स्पेन्ड गरिराखेको छ, उनीहरूलाई कस्तो तरिकाले यौन सन्तुष्टि दिइराखेको छ हैन, त्यसमा चाहिँ धेरै फरक पर्ने कुरा हुन्छ साथीहरू। तपाईहरुले चाहिँ कहिल्यै पनि मेरो लिङ्ग सानो छ, मेरो बुढीको अब हैन अब ठुलो छ यताउता भनेर चाहिँ सोच्नुहुन्छ होला है। यो चाहिँ कहिल्यै पनि टेन्सन नगर्नु होला र ढुक्क भएर चाहिँ आफ्नो श्रीमतीहरूलाई, हाम्रो नेपालमा चाहिँ साथीहरू धेरै जस्तो चाहिँ आफ्नो श्रीमती होस् अथवा आफ्नो कुनै गर्लफ्रेन्ड पार्टनरहरू होस्, उनीहरूसँग चाहिँ एउटै तरिकाले दिनदिनै चाहिँ यौन सम्पर्क राख्छन् र एउटै ठाउँमा चाहिँ आफ्नै घरभित्र अथवा आफ्नै एउटै बेडरुममा मात्रै यौन सम्पर्क राख्छन्। तपाईहरुले कहिलेकाहीँ आफ्नो श्रीमतीहरू अथवा पार्टनरहरूलाई चाहिँ लोकेसन चेन्ज गरेर उनीहरूलाई नयाँ नयाँ ठाउँमा लिएर गएर तपाईहरुले होटेलहरूमा हैन, कहिले चाहिँ कुनै अब रेस्टुरेन्टहरू यताउता अब बाहिर बारहरू अथवा कहिले चाहिँ कुनै चाहिँ अब बाहिर घुम्ने ठाउँमा चाहिँ उनीहरूलाई चाहिँ लिएर जानुहोस्, नयाँ नयाँ ठाउँमा यौन सम्पर्क राख्ने गर्नुहोस्। त्यस्तो गर्दाखेरि साथीहरू तपाईहरुको जति नै तपाईहरुले पोजिसन चेन्ज गर्नुहुन्छ र जति नै तपाईहरुले लोकेसन चेन्ज गर्नुहुन्छ त्यति नै तपाईहरुको साथ तपाईहरुको पार्टनरलाई र तपाईलाई चाहिँ यौन सन्तुष्टिमा चाहिँ एकदमै धेरै चाहिँ खुसी मिल्नेछ साथीहरू। तपाईहरुले डेली चाहिँ एउटै पोजिसनले यौन सम्पर्क गर्नुहुन्छ भनेदेखि पनि त्यसलाई चाहिँ तपाईहरुले चाहिँ पोजिसन चेन्ज गर्नुहोला। जस्तै आज चाहिँ अब उनीहरूलाई अब कोल्टो पार्ने यताउता फर्काएर हैन, अब तपाईहरुलाई कस्तो तरिकाको पोजिसनहरू मनपर्छ त्यस्तै तरिकाले चाहिँ तपाईहरुले उनीहरूलाई यौन सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। तर एउटा कुरामा ख्याल गर्नुहोला, यदि तपाईहरुको लिङ्ग ठुलो छैन भनेदेखि पनि तपाईहरुले आफ्नो पार्टनरहरूसँग फोरप्लेबाट सुरु गर्नुभयो भनेदेखि उनीहरूले चाहेको भन्दा पनि बढी यौन सन्तुष्टि दिन सक्नुहुन्छ। यदि तपाईहरुलाई चाहिँ योभन्दा अरू पनि यौन सम्पर्कको बारेमा चाहिँ जानकारी ल्याउनु छ भनेदेखि हाम्रो च्यानलमा थुप्रै भिडियोहरू अपलोड गरिरहेका छौँ साथीहरू, तपाईहरुले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। मिल्नेछौँ अर्को यस्तै नयाँ भिडियोमा, तबसम्मको लागि जय नेपाल।